आँखा त्यही भएर ललितमा आँखा रातो भएको थियो।
Hello and namaste, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ सबैजनालाई। म हो जिम्बाब्रो र मेरो साथमा हुनुहुन्छ माइली दिदी र जेठी दिदी। आज मेरो माइली दिदी र जेठी दिदीलाई कस्तो देखेर छ, how to how guys. अनि चक्लेटी कसले देखाउ यसमा कस्तो राम्रो देखेछ।
राम्रो देखेछ तर पानी एकदमै पर्छ। पानी
तर निकिसाको बारेमा जहिले पानी पर्छ। निकिसा धेरै चिच्याउँदै निस्केको थियो क्या, च्याप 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 गरेर निस्केको थियो क्या। आमामामा र मेरो हेर्न गाइज आँखा यस्तो भएको छ क्या, आँखा मेरो यस्तो भएको छ, सुन्नेको छ, अलिअलि सन्चो भयो। के भएको, के रोग लाग्यो मलाई I don't know. आँखा यस्तो हुन्छ बेला बेलामा, म त के गर्नु के नगर्नु कसरी सन्चो हुने एकदम टेन्सनमा छु गाइज। अब हामी चाहिँ निकिसा घरमा गएर भिडियो खिच्छौँ है। मैले चाहिँ के गिफ्ट लानु पनि मैले केही भेटिनँ। म चाहिँ पैसै दिन्छु होला सायद भनेर पैसै दिन्छु भनेर गएको छु। हेरौँ के हुँदो रहेछ है साथीहरू। हेर्दैछ हामीलाई कपाल कर्ली कर्ली पारेको मान्छेहरूले, राम्रो राम्रो केटीहरूले नहेर मलाई म
कर्ली पाऱ्यो भने मुख त टाइम जस्तै छ हेर न।
कपाल कर्ली गाएर पारे नि मुख त डाइन जस्तै छ अरे हाम्रो जेठी दिदीले भनेको। गाइज हामीलाई त यो दिलीपले त के भने साथीहरू, हामी त पार्टीमा हिँडेको अरे यस्तो लगाएर लाज मर्नु अरे।
हामीले लगाउने महँगो महँगो गरिदिन्छ मलाई।
तिमी भने चाहिँ नाइट ड्रेस लगाएर रहेछ, तलमाथि सेम भनेको नाइट ड्रेस लगाएको तिमीले, नाइट ड्रेस सुत्नु गएको तिमी निक्साको बट्टीमा सुत्नु गएको तिमी।
अनि यो चाहिँ मेरो राईको किराँती राईको झोला हो, त्यो बोकेर म जाँदैछु साथीहरू।
अचम्म ननसेन्स केटी। यो जेठी दिदी त के साह्रो डोमिनेट गरेर बोलेको है, अर्कालाई डोमिनेट।
फेरि आफू कस्तो देखेकी चाहिँ मकैबारीमा मादर दबाउने कसै नाच्छ
मकैबारीमा त्यो बनाउँछ नि साथी लुगाको ह्याङ्का छ त्यस्तै हो त्यो हेर्नु।
कमेन्ट गर्नु ल,
त्यो कट्टी नै
कट्टु पनि यहाँ माथि लगाएर हिँडेको छ, कट्टु पनि तानेको छ।
नाइटमा
What is this, त्यो यो लुगा लाउने तरिका I don't like this. Okay
केटीले अलादेन लगाए जस्तै
केटीले अलग मिलाएर यति राम्रो डोप ड्याममै के अरे कुवा देखाएको जस्तो गरे, त्यो त यत्रो लन्द्रङ्गा नदेखा न। त भित्री आत्माबाट केटी भयो नि बाहिरबाट त केटै होस् त, बुझिस्?
गर्मी भयो,
त भित्री आत्माबाट केटी भयो नि त बाहिरी आत्माबाट केटै होस्, बुझिस्? बाहिरबाट तँलाई देख्छ केटालाई नि केटै देख्छ, बुझिस्? याद गर, यति कुरा याद गर्ने कि
गर्मी भयो।
म केटा त हो नि, म केटा त हो नि, केटा त हो नि, केटा हो, म केटा हो, केटी होइन।
याद गर कि काटेर फाल हल्ला गर्दो रहेछ टेरीमा।
अनि के अरे मैले अघि भनेको होइन, निकिसँग नदेखोस् तेरो देखिनु पऱ्यो भनेर त लुकाउँछ,
I don't like this.
लुकाउँछे, भएको कुरा किन लुकाउँछस्?
लुकाएको अघि
अचम्म फाल्दे।
बरु काटेर फाल्ने, अहिले त टिचिङमै आएको छ।
टिचीमै काटेर फालिदिन्छ।
Excuse me, excuse me, excuse me.
भन बरु हामी लगिदिन्छौँ हस्पिटलसम्म है।
तिमीहरूको कुरा सुन्ने गरी भयो।
मुख पनि यही पुगाउँछ
राम राम मुख पनि च्यातेर यहाँ पुऱ्याउँछ क्या, कुन दिनमा जन्मेको थियो नि मुख पनि ल्या भनेर च्यातेर जन्मेको। राम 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 ल्याएर एक्लै गर्छ के साह्रो मुख पनि च्याते।
होइन। उसको मम्मीले जन्माउँदाखेरि ऊ अट्केर अनि गाउँको बाजेहरूले यसरी तानेको अरे क्या मुख च्यातेर।
म चस्मा लाउँ दाइ, चस्मा लगाऊँ?
ए मुखबाट तानेको अरे। ए
धुलो आउँछ कि आँखामा के भयो?
हाम्रो यहाँ मेरो चाहिँ जेठी दिदी र माइली दिदी झगडा गर्दै हुनुहुन्छ। अब जेठी दिदी भन्छ म राम्री भन्छ, माइली दिदी भन्छ त्यो त नराम्री भन्नुहुन्छ, खै म त के जान्नु। अब हाम्रो जेठी दिदीले चाहिँ के जस्तो लाग्छ भने मेरो जेठी ठुलो दिदीले चाहिँ के गर्नुपर्छ भने
मै मेरो लागि मै राम्रो छु, अरू कसैले मलाई राम्रो भन्नु पर्दैन साथीहरू।
यसको पुरा फुल लुक्स देखाउन,
हेर्नु गाइस, नाइट ड्रेस लाएर हिँड्नु भएको छ, आज नाइट ड्रेस लाएर हिँड्नु भएको छ, नाइट ड्रेस
मैले कसैले पनि केही भने
पाइन्ट कहाँ लगाएको छ त्यो पनि देखाउन।
प्यान्ट लाउनु भएको छ, ए लुगा छोपेछ। हाम्रो जेठी दिदीले चाहिँ अब के गर्नुपर्छ भने
अब यसलाई मैले केही भने छैन, यो त्यत्तिकै हावै गर्नुमा है
त्यो कमेन्ट देखा के मलाई रिस नउठा, देखा नभएको कुरा नगर।
सुन्न जेठी दिदी,
डमन्डी गरेर
म त
डमिनेट भन्छ के डम के डम नि इङ्ग्लिस बोलाउँदैन तिमी, ऋतुको मिति नि निकिसा यो
यसलाई त यो गरेको छ आफूले धोतीको
मैले देखाएको छु त्यो देखा, त्यो देखा
तर ऋतु निकिसा अनि यो दिलीप चाहिँ ठ्याक्कै अनएजुकेटेड पर्सनमा पर्छ, इङ्ग्लिस नबोले हुन्छ स्कुल बाई the way. अनि अर्को के कुरा गर्न चाहन्छु भने मेरो जेठी दिदीले चाहिँ अब आफ्नो उमेर अनुसारको साथी बनाए हुन्छ।
मलाई किसी त्यसको आफ्नो हेर्दैन भने
40देखि 50 वर्ष, 40देखि 50 वर्ष उमेरसम्मको साथी बनाए हुन्छ। हामी जस्तो कलिला लाला बालासँग नहिँडे हुन्छ, किनकि अब जे पनि हुनसक्छ नि त्यहाँ पछि गएर त्यहाँ हामी भनेको भर्खर कलिलो जल्दा बल्दा ऊ तिमी
केटा भोलि दम लाग्न सक्छ, मेरै 50-60 वर्ष पुगिसक्यो।
सर्भिस दिँदा दिँदै गर्दा गर्दै फ्वाक्सै सास गयो भने त त्यो सर्भिस सेन्टरमा कसलाई दोष लाउनु, कसलाई के गर्नु। ओ my God, what nice. छ्या म डर लाग्छ। त्यही भएर हेर चाहिने केटाहरू मान्छेलाई पनि सर्भिस गर्नु लाँदा पनि राम्रो मान्छेले लिएर जाऊ, त्यो एकैचोटिमा सास खुस्किने, एक साथमा सास पार्ने त्यस्तो ज्यानमा केस नपराऊ भन्न चाहन्छु म चाहिँ। By the way okay, I am very talent person, chocolate boy हो नि त, अरू जस्तो हो र लाता लुता मान्छे।
म त त्यो म बिर्सेको छैन, मलाई चाहिँ त्यो भोइस देखायो त्यहाँनिर त्यो म्यासेज देखा।
पक्काले
ठोक माली, ठोक यो जेठीलाई, ठोक ठोक यो जेठीलाई, ठोक ठोक यो जेठीलाई, ठोक ठोक।
म त कहाँ यत्तिकै बोलेको, म त पुरो बिना पर्दैन नि।
यो भारत चोर, यो देश छोड, भारत चोर,
ठोक ठोक,
यसको कपडा देख्नु नि, ए एउटा
यो देश छोड,
यसलाई ठोक।
निकालिसकी भेस्ट।
अहिले भेस्ट निकालिसकेको छ।
यहाँ थियो अघि,
यो देश छोड।
ब्रान्डेड भयो, ब्रान्डेड भयो, ननसेन्स।
अघि यहाँ थियो।
यहाँ चाहिँ गाइज थर्ड जेन्डर कि नारी हुनुहुँदो रहेछ। एउटा यहाँ हेर्नु, रत्नपार्कमा ठडिँदा ठडिँदा 500मा कति ठडेको भन त?
त्यो गर्नु भ्याइन्छ भ्याइँदैन।
हाम्रो जडीबुटीकी जडीबुटीकी कहानी, जडीबुटीकी जल्दा बल्दा नायिका।
किन?
ऊ चाहिँ
हेलो, मेरो सोल्टिनी।
रत्नपार्क सकेर बसेको नि फेरि 5 वर्ष अगाडि 500को रेटमा नि 5 वर्ष अगाडि सकेर बसेको। अब उहाँ त भयो, उहाँ त झन् रात किरानी हो, उहाँ त जडीबुटीकी आमा। गाइज म मात्रै सोझो सिम्पल हेर्न, मेरो आँखाबाट आँसु आएकै गर्छ।
ए मेरो साथी आएछ, मेरो उच्चन कति।
हिजोले नि केटीलाई चुपा खान्छ,
मलाई केटी नै मनपर्छ नि,
त्यस्तो देखाऊ छ्या।
अनि
म केटा हो कि
त्यो तिमी त हिजोडा हो नि त। मेकअपमा यस्तो फ्याँक त गर्ने केटाले कसैले गर्छ? मैले गरेको के लास अनुहारमा? तिमी केटा हो भने प्योर केटा हो तिमी।
भएन।
त फ्याँत त देखिरह है, सबै देखिरह।
त्यसको मैना पनि थिएन अनि के
अचम्म, दराजमा यत्रो ठुलो ऐना थियो।
त्यो दराजको ऐना थिएन, उयो चप्पलै थिएन, के गर्नु
अचम्म अचम्म भयो नि त। मेरो त माइल दिँदा माइल दियो, माइल दिनु हिजोडै हो। मेरो माइल त हिजोडै हो है। अँ भन्नु न, अनि किन मेकअप गरेँ किन त्यो धेरै?
होइन म त मेकअप चाहिँ कहाँ गरेको छु मैले?
बेडै घुवाट्ट पारेर साह्रो प्योर केटी त अब हिजोडा भएर बसिरहेको यहाँ। हिजोडाको सङ्गत नगर है। हेर सबै तिनवटा हिजोडा छ राम्रो। म मात्रै स्टुडेन्ट भयो, अरू
आफ्नो पहिला आफ्नो ऐनामा हेर अनि अरूलाई भन्ने कुरा गर।
म मात्रै स्टुडेन्ट भयो। म त I don't like, मलाई केटा भनेको के हो?
त। आफू चाहिँ पुरा हिजोडा भएर पुरा रिरेन्सीमा एक एक वर्ष बस्छ होइन, हामीलाई दिन्छ रिरेन्सी।
त्यहाँ बस्छ अरे।
के त के भन्नु आउँदैन?
रिलेसन भन त बाबु, रिलेसनसिप।
नबोल क्या, नेपालीमा बोल, नेपालीमा बोल। के यसलाई त म नेपालीमा बोल, बोल आउँदैन तँलाई इङ्ग्लिस?
अघि पशुपति एउटा कुराले के, यता सुन, यता सुन, पशुपतिमा यता सुन, पशुपति अघि होइन एउटा कुराले के गुरु आएर छ, गुरुलाई तुरियाइ कि तुरियाइ कि तुरियाइ अरे त्यसलाई त। अनि हामी त हाँस
हेर बिचराले पनि धेरै डोज खाएछ, मटाएर अलिकति गाँचगुच भएछ। कति डोज खान्छ रातमा?
तर बाउ फाइभ
कति डोज खाने गरेको छौ? दबाई क्या दबाई,
रङ बनाउने काम त के यस्तो खाना
रङ र दिउँसो रङ घोल्ने, राति ससेजमा मालिस गर्ने, कस्तो मजा छ जिन्दगी। ओ मेरो छोरीहरू हो सबै। केटा हो अरे के?
अन्त के भनेको त्यस्तो त भन्छ त।
What is meaning of केटा?
तेरो अनुहारको, मैले अनुहारको कुरा भनेको थिएँ, तैँले अनुहारको कुरा भनेको थिएँ।
देखिस् नि, देखिस् नि।
त्यहाँ त्यस्तो नराम्रो कमेन्ट जसले नि
अचम्म,
किन छैन
गर्छ है त्यो।
यसको टुडी खेल खोला, खोल त विपन, टुडी खेल खोल, यसको
तर मलाई अनुहारको चाहिएको थियो।
होइन
खोल टुडी खेल।
खोल्दै एकचोटि
त्यस्तो गर्दैन।
तर सिल्भर टोपी नलगाएर रात परिसकेको छ।
के रात पर्यो?
खोले
एक रातमा रात पर्यो?
छोड्दै
को राम्रो केटा देखिस र तँलाई रात पर्यो?
यो त मेरो साथी हो, मेरो साथी हो भैया, एक्सक्युज मी।
What is meaning of this language? बर्थडेवाला मान्छे यहाँ छाती फर्काएर कता जानु भएको छ कुनि?
आउँदै अरे
ऊ यहाँ बर्थडेवाला मान्छे त
आउँछ त त्यो भन्ने मात्र हो।
आँखा के भर्खरै ब्यागमा।
ए
तिम्रो कतिखेर आएको? अब यति मान्छे यति
कहाँबाट मेकअप गर्ने?
3 बजे आइपुग्यो
यिनीहरूको त काम केही भए पो त कहिले बनाउँछ र खर्राउ भने बसे हुन्छ, बोलाइदिएको दह गुर्यो
अनि कति कतै होइन।
तर बाउ नाटक नगर्नु नाच्छ ल, के भन्छ खान नगएर हो।
काम भए पो त। आज रङ, आज कोही कोहीले रङ घोल्दैन, रातभरि मसाज गर्छ है।
आएको होइन।
आज त रङ नघोल्ने होला है।
लु भयो, अब हाम्रो पालो।
हात्ती Sign.
अन्त
Nikisa, happy birthday to you, happy birthday to you.
पो देखेँ त राम्रो झन्, पहिले भन्दा झन् राम्रै देखेँ त आउनु।
निकिसाको श्रीमानलाई पनि स्वागत छ।
म भिडियो गर्छु।
Welcome.
कहिले कहिले बुढा, कहिले कहिले साथी। खै म त यो ठ्याप ठ्याप कम्पनीहरू म त केही कुरा बुझ्दिनँ, म त साह्रै अक्वर्ड फिल लाग्छ।
खै यहाँ हेरौँ न एकचोटि केक Pink कलरको,
I don't know.
म देखाउँछु,
छोरी मान्छेलाई पिङ्क कलरकै मनपर्छ है।
निकिसाले भनेको किन भन् त त्यो कुरा?
यो 2 स्टेपको केक हो।
अहिले भन्छु म तँलाई।
अब यो हाम्रो जिम्मा भाइले 2 तलाको हो, यो जिम्मा भाइले एक्लैले
चाहिँ नआउला कसम
3 तलाको हो के?
खाइसक्छ होला हौ।
I am sorry, I am not cake lover, okay? I am not this ढेँडो, I don't like ढेँडो।
म चाहिँ हो Cake lover.
त जे पनि घुसार्ने मान्छेमा पर्छ, बुझिस्?
यो चाहिँ बेबीको बर्थडेको केक, 3 तलाको केक है,
केक मात्रै होइन, एभ्रिथिङ you like.
3 तला 2 तला हो यहाँ।
3 तला। मुनि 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 यो के हो त?
कहाँ छ हौ तिन तला चाहिँ?
मुनिको 1 तला, त्यो माथि यो 3 तला भएन त,
ए ल ठिक,
आमा, यो कुन ल्याङ्ग्वेजमा भन्छ तिन तला है? मटे भन् त, यो कुन स्टाइलमा भन्छ तिन तला?
3 तलाको त हो त अनि।
कहाँ छ तिन तला?
हामी आएर
भन्दैन हौ तिनीहरूलाई।
दुई तला भन्छ यसलाई। What is me? ए दुई तला ल्याएर तिन तला भने, तिन तला ल्याएर पाँच तला भने, what is this? त्यस्तो भन्नु चाहिँ पाइँदैन, जे पाइदियो बढाइ चढाइ गर्नु पाइँदैन। प्रत्यक्ष रूपमा हामीले देखिरहेको छौँ यहाँ।
यो 2-3 तलाको हो।
के भयो? ए होइन भने त किन लुक्छस्?
कसम कसम मोरी कसम
होइन होइन भने किन लुक्छस्? होइन भने किन लुक्छस्?
मलाई धेरै वर्ष बाद अनु बहिनीसँग भेट भएको छ,
होइन भने किन लुक्छस्?
कसम हो के
एकदम खुसी लागेछ है। हाम्रो अनु बहिनी धेरै राम्री भएछ
एक
उसँग पऱ्यो भने मैले
अहिले।
वर्षपछि
सोचेँ भने तँ मर्नु पनि पर्ला है छ्या सोध्नु।
त्यसले नि भनेको अहिले म सोध्छु।
यो बर्थडे क्विन त एकजना राम्री नै राम्री।
गाइज हामी चाहिँ अब यहाँ बेलुन फुक्दैछौँ। अनुराग दिदी, माइल दिदी लिन्न, माइल दिदी मेरो समाइदिन। निकिसा चाहिँ उहाँ ठिक पार्दैछ। आमा हाम्रो यस्तै हो जिन्दगी ल, मेरो पनि देखाइदियो।
मैले 10-15वटा बेलुन फुलाएँ होला, उनीहरूले एउटा नि फुलाएको छैन हौ।
अब त पुग्ने बानी परेको।
हामी त यसो अर्कै फुलाउँछौँ है।
के फुलाउँछ अर्कै?
मैले 15वटा उनीहरू भर्खर एउटा मात्र फुलाउँदैछ के।
के फुलाउँछ?
बेलुन त यसरी फुलाउने हो नि त होइन।
उहाँ चाहिँ यहाँ जेठी दिदी भयो भने अब के अरे ठुली जेठी दिदी। म
यता नदेखाउनु।
गाइज उहाँ चाहिँ मेरो ठुली जेठी दिदी है।
जे पाइ त्यही बोल्ने होइन।
ऊ त होइन, जे होइन, ऊ अझै जेठी हो।
ए ऊ अझै जेठी हो?
ऊ अझै।
ठुली कान्छी दिदी छ, ठुली कान्छी दिदी। ल ठुली कान्छी दिदी।
यहाँ भने त
वा यता निकिसाको गिफ्ट हुँदैछ, गिफ्ट गाइस कस्तो राम्रो।
यहाँ छ है ओइ।
यो निकिसाको गिफ्ट।
सुने नि, उता रिसाएको छ क्या मलाई।
अनुजी हाई गरिदिनु न मेरोमा भने।
रिसाएको छ नि, किन रिसाएको छैन मसँग किन रिसाउनु?
अनि जे पाइ बोले
आउँदैन अरे।
आशीर्वाद दे। कहाँ पुग्यो?
मैले के भने जे पाए त्यही।
यता यहाँ
तिमीलाई त राम्रो पो सोध्छु त म त।
होइन, तपाईँले भने है म
तल केही कुरा भइरहेछ,
मैले केही भनेको छुइनँ।
हो, रिस आउँदैन। कस्तो बोला बोला।
त्यसलाई पनि ब्लास्ट गरिदेऊ न।
खै किन?
बल खेल्दैछ अहिले फेरि छुट्छ भन्दैछ क्या।
निकिसा यता ध्यान, म ह्याप्पी बर्थडे गर्छु। Nikisa happy birthday to you, happy birthday to
त्यसमा त भन्दैन।
पठाऊ हो, पठाऊ हो।
लु म चाहिँ धेरै बेर बस्दिनँ है अब।
Happy birthday to you.
ल
लौ न, म मेरो बन्द गर्छु एकछिन समात न।
हो रहेछ सबैजना रिसाएको रहेछ मसँग,
वाउ जेठी कान्छी दिदी, वाउ नाइस लाफिङ जेठी कान्छी दिदी।
सबैजना रिसाएको रहेछ, त्यही भएर म चाहिँ अब गइदिन्छु।
को हामी त रिसाएको छैन है दिदी।
धेरै धेरै जोकिङ गर्दो रहेछ कि, त्यही भएर म चाहिँ अब जाने।
उही फेरि उहाँ चाहिँ मेरो जेठी कान्छी दिदी।
हाम्रो घरमा भएको हामी रिसाउने
ए भन्नुलाई पैसा लाग्दैन, जे भन्नु नि पाएको।
म इन्टर दिन्छु। जेठी दिदी, माइल दिदी, जेठी कान्छी दिदी।
आफू चाहिँ कुन कान्छी बहिनी?
म सबभन्दा सबैको प्यारो भाइ हो म त।
भाइ होइन, त पनि बहिनी हो। हेर्नुहोस् त, अझ आफूलाई चाहिँ भाइ ठानेर अरूलाई चाहिँ बहिनी ठान्छ।
अन्त सबलाई दिदी बहिनी त को बेहोस गर्छ? है केटा। ओइ कस्तो थुको म फुलाउँदिनँ है।
अहिले
यस्तो छ गाइज बर्थडेको रमझम हाम्रो चाहिँ यस्तै छ जिन्दगानी।
तपाईँले अस्तिको दिनमा
गाइज आज हाम्रो यो जेठी कान्छी दिदी कति बोले कि, कति बोले कि,
बोलाइन।
यो बेलुन चाहिँ यत्रो बनाउनु पर्छ। यो चाहिँ अनुले मात्र आउँछ, अनुले जस्तो जसले बनाउँछ त्यसले पुरस्कार पाउँछ।
हाम्रो जेठी कान्छी दिदी कति बोले कि।
अब यो नै मैले भनिदिइसकेँ, ल जे पाए त्यही।
रिन चाहिँदैन कसैको पुरस्कार भन्दैन, अलरेडी छ हामी।
तर बेलुन फुलाउँदा चाहिँ यसरी फुलाउनु पर्छ, यसरी लामो पारेर।
लाउँदा नि हुन्छ, त्यसरी त टोपी पो लाउँछ त।
यसरी लामो पारेर छिरायो भने त राम्रो हुन्छ त।
अनि टोपी लाउने बानी परेको थाहा छैन।
अहिले फुलायो भने
हेर त बोले कि जेठी कान्छी दिदी।
मैले यतिकै गरेँ।
यसरी लामो बनाएर यसरी छिरायो भने चाहिँ मजाले फुल्लिन्छ गाइजहरू।
ओ एकचोटि ढोका लानु, म सोध्छु हो कि ढोका त्यहाँ।
नपत्ता यहाँ हेर्नुहोस् है,
छोड्दै
कस्तो कराउँदो रहेछ, आवाज आउँदो रहेछ
अनि क्वाच क्वाच आवाज होला है।
ऊ बजेको
आमा नि मेरो जेठी कान्छी दिदी छोरी जुनगेली।
यस्तो बज्दो रहेछ, कान खायो मलाई त।
तर मलाई चाहिँ गाइज म चाहिँ के भन्छु भने मेरो आँखाबाट आँसु आएकै भएर है।
हेर न कस्तो राम्रो रहेछ कि
तर म वर्षा दिदी होइन के भन्छु भने मलाई चाहिँ मेकअप गरेको केटाहरू मन पर्दैन, के भएको घिन लाग्छ हौ छ्या।
मलाई पनि मन पर्दैन मेकअप
ऊ यहाँ
मेकअप गर्नु भनेको आफ्नो स्किन केयर गर्नु हो भाइ।
जसको फेस राम्रो छ उसले मात्र मेकअप गर्छ, जसको फेस राम्रो छैन उसैले गर्दैन।
जसको राम्रो छैन त्यो, जसको राम्रो छैन त्यो गोरोको जस्तो छाला, जसको गोरो जस्तो छाला, जसको गोरो,
अनुहार दनुहार पाण्डव सुनवार, उहाँ कति राम्रो हुनुहुन्छ हेर्नु त, यता हेर्नु कति राम्रो हुनुहुन्छ। मेकअप गर्न आएको मेकअप गर्छ त, थोप्रा न सोप्रा प्रेङ्गा चोप्रा भनेको यही हो।
जसको चाहिँ गोरो जस्तो छाला हुन्छ नि त्यो मान्छेले चाहिँ लिप्ने हो। घर हाम्रोतिर घर किन लिपिन्छ, घर भत्केर लिपिन्छ, त्यो मान्छेको बिग्रेकोलाई लिप्ने हो।
हुन्छ गोरुको जस्तो छाला, सबैभन्दा नराम्रो छाला, गोरुको जस्तो छाला छ, गोरुको जस्तो छाला छ, कहाँ राम्रो हुन्छ त?
त्यस्तो हामी ब्रान्डेड मान्छेलाई त कसरी लिप्ने मेकअप गर्नु पर्छ? I don't like makeup. छ्या छ्या के हो त्यस्तो? अचम्म हेर त साथीहरू,
राम्रो अनुहार नदर्ने सबै उयो डन्डीफोरले ढाकेको, पुरै चिचिचिचिट परेको, पानी आएको है, पानी
हेर त, हेर त बोले कि यो बोले कि छोरी कति
सबैतिर क्यामेरै क्यामेरा छ, म क्यामेरा थर।
आएर सोट राम्रै छैन के, त्यही भएर त नि पानीसँग मलाई कुरा गर्नु मनै
तिमीलाई मन पर्यो?
होइन, मलाई मन पर्ने होइन, त्यस्तो त नबोल्नु भने।
लाग्दैन के, त्यो पानीसँग चाहिँ मलाई कुरा गर्नु मनै लाग्दैन क्या।
वाउ भेरी ट्यालेन्टेड दिदी।
त्यही भएर मैले अस्ति यत्रो यत्रो सेलरोटी भनेर खानु पनि गएको थिएँ,
यत्रो यत्रो लागेछ मुखमा, कता कता
सेलरोटी खानु गएको मान्छे भेटिनँ।
यस्तो आमा हाँसाइ पनि वाउ।
अहिले सबैभन्दा राम्रो ह्यान्डसम छु भनेर नफुर्किँदा पनि हुन्छ कि जिउै भएको छैन यस्तो के हो?
अब के गरे
हामीले चाहिँ फुलाएको होइन,
त चक्कर लाग्यो।
किन त्यस्तो बोले?
आँखामै पारिदियो हौ।
जिम्बा ओए जाङ्गे
है
वा सरी ल, म जिस्केको, तर म चाहिँ मेकअप गर्दिनँ नि त, त्यही भएर मैले भनिदिएको मात्रै। सरी जेठी दिदी, जेठी कान्छी दिदी नरिसाउनु ल, हस् नरिसाउनु ल जेठी कान्छी दिदी,
जाम न भनेको निकिसाको बर्थडे
नरिसाउनु ल जेठी कान्छी दिदी, हस् भन्नु न।
जम्मै बेलुनै बेलुन भएर
मलाई चाहिँ यो के भन्छ यस्तो टिममा सामेल हुनु मन लाग्दैन कि, किनभने आज म आउँदिनँ थिएँ।
अब निकिसाको हेर्नुहोस्, तपाईँ निकिसाकै बुढाहरूले चिनेपछि तपाईँ यही कम्पनीको छ्यापछ्याप कम्पनी ल्यापटप चाप्ने नै पर्नुहुन्छ। हजुर
बेबीले बोलाएर मात्रै आएको हो, नभए म आउने थिइनँ। यहाँ जिममा बुढो यहाँनिर यस्तो ए रन्थलो यस्तो यो के भन्छ यस्तो झारपातहरू बसेको ठाउँमा आउँदिनँ पनि थिएँ कि। म भनेको ठुलो मान्छे हो कि, ठुलो स्टाफ हो कि। म इन्डस्ट्रीमा पनि ठुलो छु, म टिकटक युजर पनि होइन, म टिकटकमा फेमस पनि होइन। यो टिकटक फेमस युट्युब फेमसले मात्रै यस्तो नौटङ्की नाटकहरू गर्दछ।
के ठुलो छ देखाउँदा ल, के चाहिँ ठुलो रहेछ तपाईँको? के भने हेर त, तिमीलाई त
हामी भनेको एकदम ठुलो कलाकार भएको मान्छेले सानो
तिमीलाई गिजाइरह त।
मलाई होइन है, तँलाई भने।
कलाकारहरूसँग मलाई बोल्नु मनै लाग्दैन क्या, त्यही भएर हो।
ला ओइ विपन मोडे हजुर।
मेरो सपोर्टमा thank you.
अह ओइ अब फोटो खिचिबस्ने हो तपाईँहरू यहाँ। ओइ निकिसा गरौँ न अचम्म।
अहिले खिच्नु
तिमीहरूले गर्ने त्यहाँ
बिचरा मुना र मनोज झन् 3 बजी आएको रे। नउठा दिदी एकचोटि, जेठी दिदी आऊ यहाँ मिलाउनु,
त यहाँ आइज न भनेको यो बनाउनु परेन।
भरत दाई, भरत दिदी यता आउनु न। भरत दिदी,
यता आइज न देखाउनुलाई, हामी राख्नेछौँ।
ल भरत दिदीलाई अब यहाँ डेकोरेसन सुरु गर्दै हुनुहुन्छ।
यो कस्तो के हो यो गिरिरहेछ भाइ,
खै के गिफ्ट हो?
ढिलो भयो क्या, हामीले गऱ्यो भने अलिक छिटो हुन्छ नि त।
बेलन त सबै फुकालिसक्यो त।
जस्तो मुख चलाउँछ त्यस्तै हात पनि चलाउनु पर्यो।
मुख मध्ये पाटा टाटा होइन भरत दिदी,
तेरो टाउको दिदी झम्मै हानिन्छ फेरि।
तैँले चाहिँ हामीलाई चाहिँ कुन एङ्गलमा जेठी दिदी कान्छी दिदी भन्छ, हामी चाहिँ कुन एङ्गलमा त्यस्तो छौँ?
पहिले च्यात त लाउने थियो न त, यो ठाउँ त पहिले यो टाँसौँ न दिदी, यता टाँस्छ माथि, यता छेउबाट।
यस्तोमा चप्किन्छ त यो टिममा।
अँ कस्तो गरी टाँसेको हौ यो, टाँस्नु नजान्दो रहेछ यसले त।
अलिक माथि त यता यो
तिमी छँदैछौ त। ल
ठिक छ,
यसले त
त्यो के जोडले बाँधेको नि त्यो तिनवटा तिनवटा
त्यता हुने ओ यहाँ आइज न,
मलाई भेट्दैन कि साँच्ची। मलाई सानो भन्दा
यहीँ कि यहीँनिर त उयो
सानोमा यो च्यात्नुपर्छ क्या दिदी,
त्यही त यो च्याप्टर नि त त्यहाँबाट
फोटो खिच्नु आउँदो रहेछ, डल्लो डल्लो निकाल्दैन, डल्लो मान्छे होला झन्।
सानोमा क्याल्सियम खाएन है।
ए कति डल्लो
डल्लै
यस्तो यसो गर्दा ठाउँमा के हुन्छ क्या, भयो त, यस्तो राम्रो भयो त।
माथि तल भयो उता
यो ढल्यो
त्यो बेलुन दियो उता भित्रै
तेरो ओठ पनि त कहाँ बराबर छ त।
त्यहाँ एउटा कुर्सी राख त, कस्तो हुँदो रहेछ
छिर्दैन अलि यता तान्नु।
7 बजीभन्दा अगाडि काटिसक्नुपर्छ है, 6 बजीभन्दा अगाडि रात पर्छ।
त्यो निकिसाको केक काट्ने उ लिएर आउन त्यो चुलेसी
6 बजिसक्यो।
त्यही ल्याउनु ल यत्रो वाला।
होइन?
ए
ल हात गल्यो मेरो भयो, अब भयो होइन, अब के गर्छु?
अब हामी एकछिन काम गर्छौँ। अनि यस्तै हो जिन्दगानी दर्पण छाया मेरो।
हामी चाहिँ अब
के अरे नबोलै
अनि त दिदी त काम गर्दैनस् भने त किन सिकाउँछस् त बाठो भएर?
तँलाई पनि भन्दैन अब कुरा नगर है, तैँले चाहिँ सिकाउनु पर्छ हामीलाई।
अनि मैले यता वाइ भन्नु लास्टको शब्द
अब ए
6 बजिसक्यो, 3 बजे बेला मान्छे 6 बजिसक्यो। भोलि 10 अहिले बेलुकाको 10 बजे काट्यो केक।
बरु सामान भएको भए हामीले बनाइसक्थ्यौँ होला नि अघि नै। अनि
अघि हाम्रो सामान दिदी हामी बनाइलिएर हामी 1-2 घन्टा बस्यो।
गरिस आएर मरेर फ्याँक पारेर बसेँ, तँ 3 बजीदेखि आएको, यो टार्नु सक्दैन, त्यसो मिलाउनु सक्दैन।
तेरो बाउ भर्खर किने ल्याएपछि के गरौँ त हामी?
हो भन, आएर मात्रै बस्दै बस्दै गरेर
आरामले फ्याँक पारेर सेकाएर बस्छ तिनीहरूको त्यो गनाउने
त्यो जिम्मा चाहिँ प्यार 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 केटी जस्तो बोले बोले
भयो। अब त रेडी भयो। अब हेर्ने कसको
बिहे गरिसकेको के होस् नगरोस्।
निकिसाको केक
कसको के हो, कसको कुरा गर्दैछौ?
यो केक पनि पग्लिन लागिसक्यो।
हाम्रो
बिहे त गरिसकेको छैन हौ।
गर्ने
ल है अब यहाँ चाहिँ
मैले भर्खर हेरेको थिएँ त्यहाँनिर यस्तो त्यस्तो भन्दा त्यहाँ भिडियो हालिस् भने
म त यस्तै हो साथीहरू, म त मान्छेलाई जिस्काउँदिनँ, जेसै होस्।
उनीहरू भए त ठिकै छैन, मलाई मेरो नामबाट त्यहाँ भिडियो बनाएर नि त त्यो त्यसमा चाहिँ रिस उठ्छ।
यो हिराको कभर भएको नम्बर के अरे मोबाइल हो?
अनि के अरे युज गरेको रविलाई चाहिँ भन्दै थियो।
दिदी कति तलाको केक रे भन्नु कति ताले केक रे?
ला आमाले त केक त बुलाङ्गै भर्काउनु भयो नि। लै लै को भाइले
ल भयो भयो
बोलाउने रे, म त जान्न है।
भत्केर जन्मेको होइन, त्यो भन्दा के फरक पर्छ?
पैसा दिनु। ए उहाँ हाम्रो विपन कति तले के
तिन ताले रे।
बाबु तेरो बाबु
ल अब चाहिँ भिडियो बनाऊँ हामी पनि है अलिकति।
कति ताले केक यसरी ठुलो स्वरले भनिदिनु त।
ल है हाम्रो केक खानु हुने मुख चिलाएर बस्नु भएको हाम्रो सम्पूर्ण।
अलिक ठुलो स्वरले भनिदिनु त। जिमा यहाँ भन्नु कति ताले केक भनिदिनु त? भन्नु न।
धेरै नहाँस्न फेरि ठिक छ।
तिन ताले भनेको के त्यो केकले?
धेरै ललिपपहरू नखानु, दाँत पहेँलो पहेँलो हुन्छ, ललिपप खायो भने रातो रातो हुन्छ।
अहिले के भयो क्यामेरा चाहिँ हेर न यस्तो
जे पाएन भने तेरो आँखा त्यही भएर ललिपप खाएर आँखा रातो भएको थियो र।
के खान्छ है आमा? स्टार्ट हुनु खोज्दैछ है अब बर्थडे चाहिँ हेर्नु साथीहरू।
मुसु मुसु हाँसिदेऊ।
के
मुसु मुसु
यो मलाई आउँदैन नि त।
एकदम लामो भ्लग हाल्नु भन्थ्यो मेरो मान्छेहरूले, तर म त लामो भ्लग खिच्छु, एक घन्टाकै खिचिदिन्छु। त्यो भोजपुरी गीत नबजाउन नेपालमा बसेर।
दूरी होइन
खै त बर्थडेको एउटा
कुन एङ्गलबाट थिइस् कोरियन बोय चाहिँ?
बजाउनु पर्यो नि त।
भन त यो कुन एङ्गलबाट चाहिँ कोरियन भाइ? हेर्दै बमिट आउँछ त कोरियन बोय अरे अचानक त।
मैले के भनेको न, मैले कोरियन भाइ भन्दा
यो अन्त त उताको हिलो बरु राम्रो छ, उता हिलो।
उता देखाइ बर्थडेमा यता कता
म त त्यो बिना फोकरको तारिफहरू गरेर रिस उठ्छ।
बिचमा राखेर दुईजना बिचमा राखेर काटेर अनि जोडी बाँधेको
ठुली कान्छी दिदी के बोल्छिन् बोल्छिन्। मेरो ठुली कान्छी दिदी
हस्पिटल लाने बेला
कलम गर त मेरो माइली दिदी, ठुली कान्छी दिदीलाई।
अनि किन टिकटकमा लगाएर
हो तिमी भित्र वा सबिन, एकछिन सबिनसँग म टाँसिन चाहन्छु। अनि तिमीले मलाई कस्तो नचिने जस्तो तिमी के खान्छौ यति धेरै मोटाएको हौ अचम्म। वा अनि त कस्तो फिल भइरहेछ एक्लो सिङ्गल बस्नु पाउँदा कस्तो फिल भइरहेछ?
धेरै राम्रो।
मान्छेलाई उलीबिली।
हामी चाहिँ निकिसाको बर्थडेको।
ए उनीहरू चाहिँ दर्शक भाइ, तँ चाहिँ के त काम गर्ने भाँडा माझ्ने?
अफ गर अरे के भन्छ?
जेठी दिदी भनौँला, जेठी दिदी हो, दिदी हो, दिदी हो यो त। जेठी दिदी। ओ कस्तो यता नरिकन ढ्याम पारेको त्यो त। त्यो छेप माथि उता उता उता। ला के गरेको यस्तो आछि? वा उता उता उता। मलाई त यस्तो गरिदिइहाल्यो नि गाई। जहाँ गएर मलाई किन घोच्नु? ओ पुसौँ न।
अलिअलि त राख्नु पर्छ, सबै फुटाउनु हुँदैन।
होइन, अर्काको ज्याकेटमा हात पुस्ने
यो पुरै केकमा त पुरै
वाउ,
अनि हामी हेरेको
के भन्दै हो त?
खतरा मजा।
अनि
यहाँ को को छौँ भन्ने कुरा तपाईँहरूलाई देखाउन चाहन्छु। राणा सरदार गुरुङ होइन,
म मुख धुनु परेको छ, यिनीहरूले मलाई मुखै भएर हाल्छ। पानी त कस्तो धन्को पो रहेछ।
मनोज मुना भाइ भइहाल्यो होइन।
म त फेरि मसँग जिस्किँदा त म त फेरि खेर आइपो नि त।
अनि यो भाइ चाहिँ रोटी, सेकेन्ड रोटी भाइ।
कति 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 वर्ष भयो?
ह्याप्पी कति वर्ष भइस?
हावा
कति वर्ष भइस? 35।
अझ 15देखि 16मा लाग्यो,
ओए कति वर्षको भइस भन् छिटो।
मामाको अर्को
15देखि 16मा लाग्यो आज।
ए 16देखि 14मा झर्दै होला।
यो यति वर्ष भनेर यहाँ लेखेको छैन रहेछ, अनि कसरी थाहा हुने? यो त
म भनिदिन्छु कति भनौँ, 21 होला।
21 होइन के 24 हो, 25।
नेल्जासी सालन।
ल है ल, बर्थडेमा यस्तै छ, के गर्नु भनौँ भने कसरी उ नै लागेर नि।
60 आमामा 60
अनि कसलाई जिस्काउँ जिस्काउँ भएको छु म त, मलाई मुख पुस्ने कुरा भेटेन क्या।
गेम खेल्ने केटी त यस्तो पो रहेछ।
म सबै छक्कै छक्का जस्तो देख्छु म त, मान्छेहरू सबै आउनु, म त के भएको, मेरो आँखै त्यस्तै हो कि के भएको, कोही कोही आउँछ।
अनि यहाँको को को जस्तो अरे भन्दै
झन् जेठी कान्छी दिदी त मेकअप पनि 17 पाती तलेर आएछ, मलाई चाहिँ जे गर्छ।
अनि त्यसलाई राख्दैन फोन।
त्यत्रो म बोक्नु सक्छु।
यहाँ बस्नु न, यहाँ बस्नु, आउनु कोच, यहाँ बस्नु,
त्यही त मुख धोएर आऊ भनेको मान्दैन हाम्रो जेठी कान्छी दिदीले। यसो गर्छ मलाई त। ओ
भाइ तिम्रो नाम के अरे? अनुराग।
ल
अनु अनि राग। नाम चाहिँ राम्रो रहेछ। अनि हाम्रो सबिन भाइ,
यता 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 नाटक जोकिङ यता नाटक जोकिङ।
सबिन भाइ यता मनोज मुना।
म त
चक्लेटी बुवाई धेरै नै नौटङ्की रहेछ भन्ने कुरा आज बुझेँ होइन।
म मेकअप त गर्दिनँ।
हामीले यति रेस्पेक्ट गर्दा, यति रेस्पेक्ट गरिरहेको छु, मैले यति रेस्पेक्ट गरिरहेको छु, यति राम्रो बोलिरहेको छु होइन।
म यता आइज, यहाँ आइज त। म यस्तो यस्तो 17 पाथी लिपेर म घर लिप्छु बरु, म अनुहार लिप्ने काम कहिले गर्दिनँ जिन्दगीमा।
ओइ जिम्मा तेरो त भएको लेख्थिस् त, तेरो त तँलाई सुहाउनु परेन।
चक्लेटी बुवाईको त हुनु पनि पर्यो नि, चक्लेटी बुवाईले त खर्च गर्नु पनि पर्यो, गोजीमा दाम छैन,
तँलाई
गर्छु घरमा लिप्छु म त
कहाँबाट लिप्छ त?
मेकअप गऱ्यो भने
ला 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 भयो, धेरै नबोल त, त्यो भाइरल मान्छेहरूसँग धेरै नबोल। उनीहरू बेस्सरी टपरे अघि भनेर भयो, सानो मान्छेहरूसँग, सानो सानो मान्छेसँग बोल्दैन अरे क्या अघि भनेको।
यो त्यस्तो होइन बिचरा, के
ऊ
त्यो आन्टीलाई छोडिदियो
भन्नु, सानोतिनो कुरा मनमा लिने होइन क्या, गुरुङ भएर के हो यस्तो पारा।
होइन के, जे पाए त्यही बोल्छ कि हामीले यति रेस्पेक्ट गर्दै
के गिफ्ट दिने हो? यो गिफ्ट दिने हो?
त्यस्तै हो, कोही कोही त्यस्तै हुन्छ।
म त दुई ठाउँमा
त्यस्तो
भन्न नमिल्ने हो।
अनि के गर्नु, कस्तो पोज, त्यस्तो पोज नदेऊ न, म झन् त्यही माथि शङ्का गरिरहेको छु, त्यस्तो पोज नदेऊ न। ऊ सबिन कस्तो यसरी
खै त रितु चाहिँ रहेन रहेछ है आज, रितु चाहिँ आएन त। आउँछु भन्नु अरू त साथीहरूलाई
म के खाने गएँ
ए हामीले खाएको छैन के उसलाई के गरे।
फेरि म चाहिँ यही जेठी कान्छी दिदीसँग आउँदैछु जहाँमा पनि, म त वाक्कै लाग्छ भाइ।
आशीर्वाद पनि दह्रो दिने बेला है मम्मी।
त्यो जिममा आएको ठाउँमा आउँदिनँ है, अब जिममा आएको ठाउँमा बस्दै नगर्दा नि
भनेको मान्नु, लुगा धेरै नकिन्नु, ठिक्क लगाउने लुगा किन्नु।
पैसा सबै सिताए
हुन्छ।
धेरै नहिँड्नु।
यत्रो दुःख गरेर पैसा सेभ गर्नुपर्छ। आशीर्वाद हेरी हेरेर दियो भने कति लाग्छ।
अलिअलि घुम्नु पनि पर्छ, डुल्नु पनि पर्छ, हिँड्नु पनि पर्छ।
होइन, नघुम नडुल भनेको छैन नि।
ज्ञानी हुनु, मम्मीले भनेको मान्नु, दिदीहरूले भनेको मान्नु, मैले भनेको पनि
ल
जिममा ब्रोसँग धेरै नभेट्नु, चक्लेटी बुवाईसँग।
मान्नु।
जति कराइदियो नि मेरो त चेल लाग्ने भए त भयो।
खै मेरो नाम चाहिँ किन लिएको हो भने गोर्जिलाहरूले, म त यो जनावरहरूले नाम मेरो लियो भने म त साह्रै इरिटेट फिल हुन्छ हौ। म त अच्छा,
यो जिममा यो चक्लेटी बुवाई भएकोमा त म कहिले आउँदिनँ। आज मैले थाहा पाएको भए आउने पनि थिइनँ यहाँ।
म त यस्तो मान्छे आएको भए त म त
चक्लेटी बुवाई यहाँनिर अलिक सुट भएन मेरो छेउमा उभिनु।
सबैभन्दा सुट चाहिँ बरु यसलाई देखेको छ
सबभन्दा सुट त मै भएको छु है। मेरो पक्षमा बोल्नु न।
बोलिहाल्छु नि, भन्न।
जिम्मा राजा हो।
राजा हो।
जिम्मा राजा हो। अभिषेक।
को न को, को न को।
जिम्मा राजा हो, जिम्मा राजा।
जिम्मा राजा हो, विनोद तामाङ झन् मन्त्री हो।
रत्न पार्कमा पानी सेकर मन्त्री।
महाराजा हो, महाराजा।
त्यस्तो चाहिँ नभन्न यार।
विनोद ज्ञानेन्द्र हो यो। के हो त? कुन राजा भन् त?
के भयो?
त कुन राजा? वा ज्ञानेन्द्र त कुन?
किन रुको? नरु न। किन इमोसनल भएको? के सोच्दैछस् क्या हो? यस्तै हो लाइफ भनेको, यस्तै हो, आफू खुसी हुने हो।
खोइ सरप्राइज?
त किन रुन आँटेको भन् त, के भयो?
खुसीको आँसु होला आज।
नरु दिदी, नरु, रुनु हुँदैन।
खुसीको आँसु।
जिम्मा राजा हो, राजा नै हो अरे।
म त राजै हो।
महाराजाको अगाडि त्यस्तो राजा।
के हो?
ओ रितु।
मसँग यस्तो गुहे किराहरू गराएर मलाई केही फरक पर्दैन। गुहे किरा कराउँदै गर्छ, म त
केही फरक पर्दैन। ल हाम्रो बहिनी आउनु भएको छ।
बल्ल खुसी हुनुभयो दिदी अब।
रोइसकेको छ त नआएर हेर त।
ए, गिफ्ट पनि हान अहिले म यतै छोडिदिएको छु।
सरप्राइज, अर्को सरप्राइज।
ल, अब घरको मान्छे सबैजनाले टिका लगाइदिनुहोस् है।
ओ, यो त मर्न
आ बुढा भनेको नि लगाइ भयो नि त आफूले।
हामीले त मैले लाउने हो क्या।
खुसी भयो।
त्यस पछाडि म
आमाले त लाउनु भयो, अब दिदीहरूलाई
मेरो पालो आइकन कहाँ आउँछ?
ल छिटो, यहाँ हाम्रो यति धेरै मान्छेहरू बस्नु भएको छ। ओ my God, हेर्नु त साथीहरू।
गाइस हेर्नु न यहाँ रितु यहाँ चाहिँ। के हो त
लौ न।
हेलो।
धेरैजनाले भ्लग गर्दै हुनुहुन्छ, हाम्रो अनुहार चाहिँ अलिक
हामी यस्तै त हो नि बुढो।
भइसक्यो।
ए के रुँगेको र यहाँ, छिटो गरौँ न।
बहिनी, क्यामेरामा। रितु बहिनी, क्यामेरामा।
कस्तो फिल भइरहेको छ? खोइ हाम्रो दिदीहरू कता गएछ? छिटो केक काट्नु भनेको यहाँ बसेर मलाई कस्तो मान्छेहरू गनाएछ, घिन लाग्दो मान्छेहरू गनायो, मलाई बमेट आउँछ हौ। म इन्टरभ्यू लिन्छु तपाईँको, आउनु त तपाईँलाई। को कोही न कोही
के भयो?
विपन खिच न।
तैँले भ्लग गरिरहेको छस्?
के गर्दैछस् लाग्छ त मलाई? रुए क्या?
हुनै पर्यो है।
एकछिन ढिलो भएको भए गुवा गुवा आँसु झरिसक्थ्यो यहाँ बिचरा कम्ती।
बहिनीलाई भनिदिनुहोस् आज किन ढिलो आउनुभयो हाम्रो निकु बेबीको बर्थडेमा।
म त दुई चारजना मान्छेहरू बोलेको भेट्दा त बमेटै आइसक्यो।
रितु बहिनी, किन ढिलो आउनुभयो?
जेठी दिदीले सोध्दै हुनुहुन्छ है, प्रश्नको उत्तर दिँदा हुन्छ। जेठी कान्छी हो यो। जेठी कता गयो?
केक काट्ने अरे हौ, टिका लगाइदिने अरे।
जेठी कता गयो? हाम्रो जेठी दिदी कता गयो? खोइ कता?
के को ओ यो चाहिँ कसको के हो है माल सामानहरू?
त्यो पुरानो लुगाहरू त काम छैन।
मेरो होइन, ओइ जिम्बा तेरो होला।
होइन, म त्यस्तो पोका बोकेर हिँड्दिनँ कहिले पनि।
त पोका बोकेर हिँड्दैन अरे, मुले तैसँग छ पोका चाहिँ।
आमा झऱ्यो हौ।
होइन, यति भयो भिडियो।
म लास्टमा आएर फर्स्ट।
ओ म खिच्दिनँ त्यस्ता मान्छेले खुवाएको, म खिच्दिनँ त्यस्ता मान्छे खुवाएको है।
हाँसिराखन।
खोइ जेठी दिदी? झगडाहरू। के गर्नु गाइज, यस्तै छ जिन्दगानी, रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ।
हेर्नु मिल्दैन।
बासुन हो।
यो मोबाइल हो यो।
सेकु खोइ अरे, अब सेकु खोज्नु थाल्यो मान्छेले चाहिँ। सेकु खोज्नु के हो?
सेकुवा खाने होला आज।
सेकु चाहिँ छैन ल।
सेकु खोजेको होइन।
कति बोले कि जेठी कान्छी दिदी त?
को म बोलेको धेरै?
होइन, बोल्नु पर्छ, बर्थडेमा नबोली कहिले बोल्नु होइन?
ओइ लु त।
अलिक बोल्नुपर्छ।
अलिक लिमिटमा बोल्ने सबैजना, मुख च्यातिदिन्छु अहिले म।
त्यस्तो नभन्नु न।
हामी त हेरेको हेरेको।
यो जेठी कान्छी दिदी त धेरै मुख ल्याबर ल्याबर।
मेरो पाला।
ल ल ल, काटौँ सबैले दिउँ न, के के हो।
मैले स्टार्ट गरेँ।
केक काट।
ल आशीर्वाद देऊ, आशीर्वाद देऊ। ओइ ओइ उही थ्रीको टिमले आशीर्वाद देऊ त मर्ने गरी। ल।
तिजर र तिहार आउँदामा बहिनी माइतीलाई सम्झाउनु ल।
हेपिरहेछन्, अलिक ठुलो मान्छे बन्नु पर्यो हाम्रो।
अलिक
यता हेर न।
धेरै लुगा नकिन्नु भन्छु म अरूभन्दा नि।
धेरै लुगा नकिन्नु, किन्नु नि हाम्रो लागि किन्नु, आफ्नो लागि नकिन्नु। सधैँभरि एकदमै के हुनु ज्ञानी हुनु, अनि के के आशीर्वाद भन्दा तिमी अरू चाहिँ भन्दैन छैन।
पढ्नु
निकुले आँटेको सोचेको काम
सबै कुरा पुगोस्।
ऊ चाहिँ एकदमै सोझो छ, सबैले उसलाई युटिलाइज गर्न खोज्छ, त्यो कसैले पनि नगर। ऊ एकदम सोझो मान्छे हो, भलाद्मी मान्छे हो।
ज्ञानी हुने यसरी नै बर्थडे मनाइरहनु पाओस् 100 वर्षसम्म।
अब है त।
म त मेरो उसको
पैसा दिनु पर्यो र?
पैसा दिनु पर्यो।
कान्छी दिदी 17 पाथी मेकअप लगाएर
थ्रीले आज कति छाना माथि।
म त होइन, म त
छाना माथि कालो कोट।
यहाँ तेल हालौँ त अलिकति। ए छ त अलिकति।
लाइभ बसिरहेको हो? लाइभमा 400 जना मान्छे छ है।
म त चिन्दिनँ को।
तँलाई त लाइभमै देखाएको छु।
हामी म त फेरि यस्तो खालको मान्छे, म आज चिनेको मान्छे र म फेरि आज चिनेको मान्छे र भोलि चिन्नु छोडिदिइहाल्छु, त्यस्तो खालको मान्छे।
ल अब म लगाइदिन्छु है।
शिशिर ल भाइ।
विशेष गरी आज हाम्रो निक्कु बेबीको बर्थडे होइन, स्पेसली मैले पोहोर पनि इन्भाइट भएको थियो तर आउनु सकिनँ। र यसपालिको बर्थडेमा चाहिँ आउनु पाएँ म है। एकदम खुसी लागेको छ।
के साइडले आउनु भयो त? What is this relation your and rickshaw?
लागेको छ होइन। अब रिलेसनको बारेमा भरे भोलि बताउने छु। अब भनेदेखि चाहिँ हाम्रो बेबीको चाहिँ एकदम बर्थडे भएको छ। अब खै
आस्मितले त ह गर्नु हुँदैन, आशीर्वाद दियो त है सिरियसली रूपमा।
फलोस् फुलोस्
पैसा राख्ने झोला
अब मैले बेबीलाई चाहिँ यो चाहिँ यो भनेको चाहिँ बेबीको, यो चाहिँ मेरो है। यो दुईटा बेबीको र मेरो यहाँ हुँदैछ अहिले। एउटा चाहिँ मेरो, अब बेबीलाई दुईटा है। अब भने हाम्रो बेबीलाई स्पेसली केक खुवाउनु गइरहेको छु। केकमा अलिकति टाँसेको रहेछ, के के जाति यो चाहिँ म हालिदिन्छु है।
खै के के टाँसेर ल्याउनु भयो तपाईँले? के को के के टाँस्नु भयो थाहा छैन।
आज म यो केक बोकेको।
तँसँग कान्छेको छैन।
आइडी गयो नि दुईटा।
दिदीले त मलाई फलो ब्याकै गर्नु होइन क्या।
हामी जस्तो बुढाहरूलाई कहाँ पढाउँछ?
हामी जस्तो बुढाहरूलाई कसले फलो ब्याक गर्छ?
भविष्यका कर्णधार भनेको तिमीहरू हो नि। अनि भविष्यका कर्णधार।
यो भाइ चाहिँ डेन्जर हो,
यहाँ मलाई बेबीले केक खुवाउँदै यता भिडियो गर्नु न बहिनी।
तिमी हेर्दै डेन्जर छौ क्या, ठुलो मान्छे बन्छौ, झन् ठुलो मान्छे बन्छौ भनिरहेको छु त्यो भएर मैले।
मिठो रहेछ। अलिकति खाएको थियो, अझै खानु मन लागेको थियो, अब एकछिन फेरि खान्छु।
सुन्ने पाएन।
ल अब कस्तो पालो अब चक्लेटी ब्रोको। चक्लेटी ब्रो।
चक्लेटी चाहिँ अघिदेखि ठुलो कुरा गर्दै थिएँ।
म त अहिले जान्न, म त लास्टमा गर्ने गरेको छु। म हतरा घचघच गरेर कामहरू गर्नुमा खासै इन्ट्रेस्ट लाग्दैन, म त बिस्तारै गर्छु। जाउँ न दिदी।
दिदी क्यामेरा समाइनुपर्छ।
वाट भाइ
राम्रोसँग के अरे आशीर्वाद दिनुभयो।
आशीर्वाद त के दिनु, मस्केको मस्केकै निक्छ भने चारो मस्किँदो रहेछ हाम्रो दिदी त। आशीर्वाद दिनु गएको अरे, यसो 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 यसै गर्छ टिका लगाएको यस्तो यस्तो
यस्तो हो अब
हैरान सरकार।
ब्रोले जे सोचे पनि जे सोच्दा
लाठालिङ्गाहरूसँग I don't know. ओइ आइज न, जाम हामी टिका गरिदिउँ अनि भयो क्या। को अरे
किराहरूलाई
जाउँ न तिमीहरू झन् अगाडि नै आएको। मेरो भाइ बहिनी ज्वाइँ त झन् हेर त यसरी बसेको, कुर्सी पनि सबै अरूले ओगटिहालेछ। एकछिन ल्याइन्छ।
सर त्यहाँ नानी बोकेर बस्नु दिए एकछिन कुर्सीले। अचम्मै के साह्रो अचम्मै तिमी त त्यति साह्रो के त्यति साह्रो बुढी त देखेको छ नि त, उमेर छ त अलिअलि के ओछ्यानमै बस्ने लागिसकेको।
ऊ बस्दैन के अलिकति हिलो भएछ, हिजो अस्ति
ल अचम्म।
हल्का साइड साइडमा गएर त बोल्नु नि है, यहाँनिर कस्तो गाह्रो भयो मलाई त।
अँ क्या खै कता गएको पनि यता आऊ न,
कहाँ गयो
एकछिन अहिले कल गर्छु यहाँ मान्छे छ, मान्छे छ।
यता देखाउ त। ए आऊ न, तिमीलाई म इन्ट्रोडक्सन दिन्छु क्या।
अनि अस्तिको कस्तो ह्यान्डसम देखेको थिएँ, आज त के हो तिमी त यस्तो चेन्ज हुने दुई दिनमा?
सबिन भाइ पापा चाहिएको छ
मसँग छ,
भने दिएन यार कि
छैन उही
मसँग छ।
तिमी किन यस्तो भएको?
बाबु देऊ मलाई
गेटअप चेन्ज गरेर आउँछौ, म यस्तो गेटअपमा हेर्न सक्दिनँ तिमीलाई।
अनि राम तर हेर है हातहरू त आमामा हात देखाएको के देखाउनु लाग्यो जस्तो लाग्छ तिमीहरूले लु गरेको। अचम्म त्यसरी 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 दार्जिलिङमा नखुर्क न।
मेरै छोरी भाइ गर्नु
ला एउटा मात्रै रहेछ क्या अब। मसँग थियो जस्तो लाग्छ, छैन त ला।
अहिलेको लागि त्यही
बेसरी मटाएर,
भुँडी पनि ग्याल ग्याल्टी।
होला। एकछिन
बेसरी मटाएर
के खान्छ तिमीले अचेल?
त्यही पाउला।
5 केजी बढेछु म।
तिमीलाई वैवाहिक जीवनमा फाप्दो रहेछ है।
के खाएर भन्नु?
तिमी दुब्ला थियो अहिले मोटाएछौ है।
एक महिनामा। बिहे गरेपछि त तनाव हुन्छ नि त, तनाव हुन्छ।
के त्यो धेरै खालको तनाव हुन्छ है। फेरि कस्तो एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ बेला बेलामा, त्यो एक्सर्साइज गर्दा पनि तनावै है। हो कि हो कि भन?
र जति एक्सर्साइज गर्यो जति ज्यान फिट हुन्छ त राम्रो हुन्छ नि त। मोटाउनु भनेको रोग हो क्या,
किन मोटाउँदैछु त अहिले चाहिँ?
योभन्दा बढी मोटाउनु छैन मलाई।
ल न म उ गर्दैछु।
म त अघि त को भनेर नचिनेको कस्तो अचम्म, यस्तो लुगामा त अहिलेसम्म देखेको थिइनँ।
ओइ ल न एकछिन मेरो हात दुख्यो।
आऊ न यहाँ एकछिन यहाँ देखाउँछु म। हेर न यस्तो लुगामा त अहिलेसम्म देखेको थिइनँ, यस्तो लुगा लगाएर आएको रहेछ। अनि म त भुवा परेछ, पख भन्छ भनेर म कुन चाहिँ छोरी कति नम्बरको छोरीले चाहिँ मलाई पख भन्यो भन्छु, तर बिचरा मेरो साथी रहेछ। के छ ठिकै छ। रुचिका मम्मीले हाँस्दै हुनुहुन्छ। ठिक छ।
दिदी भेना फेरि हेर्न आउनु।
को दिदी होइन? ए तिम्रो म त दिदी हेर, तिमी दिदी म भएन आज त।
नभए
ऊ ऋतुले भनेको उसले भनेको।
अनि चेन्ज गर्नलाई ऊ दिदीलाई दिनु 500।
तर जस खुसी लाग्यो तिमी आएछौ।
एकछिन है, ऊ दिदीलाई 500 रुपियाँ दिनु, चेन्ज चाहियो भने।
हेर आऊ साथीहरूसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, टाढा नभऊ, बुझ्यौ नि?
तिमी हेर त टाढा हुने।
काम कतै भेट्नुपर्छ भने इमर्जेन्सी एकचोटि फोन गर्छ टुक्लुक्क, अनि हामीले मेसेज गरेन 15 दिन रिप्लाई दिँदैन। अनि जब साकेला आउँछ फोन गर्छ, त्यही तिमीले फोन गर्ने हामीलाई साकेलामा।
कहाँ साकेला फोन?
अस्तिको शनिबार साकेला मलाई मेसेज फोन गरिरहेको रहेछ, म अफलाइन भएकोलाई। त्यही थियो।
कसले दिएको आइफोन फेरि?
500 दिएको अघि,
के गरेको तिमीहरू चाहिँ यहाँ बसेर?
500 दिएको अघि, 500 दिए।
ल ह्याप्पी बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना छ, उन्नति प्रगतिको कामना छ होइन।
अझै म्युजिक भिडियोहरू खतरा खतरा खेल्नु। यो तिजमा छम्की छम नाच्नु पारेको म्युजिक भिडियो।
नवीन पौडेलको गीतमा खतरा खतरा टिकटक भिडियो बनाएर भाइरल गर्नुपर्छ होइन, यस्तै हो जिन्दगी, ट्याको पार्नुपर्छ है, ज्ञानी हुनुपर्छ, रिसाउनु हुँदैन।
खै को म त कोही चिनिनँ।
जन्मदिनको धेरै धेरै शुभकामना है।
नानालाई
आशीर्वाद थाप्दा हाँसै थाप्नुपर्छ, स्याहार हुनु हुँदैन।
पछि लाउला लुकी लुकी।
अमोसी
कति संस्कार हेर त, टाउको निहुर्याउँछ नेवारहरू यस्तो हुन्छ नि है।
Lots of love. आज यो रुना आँटीलाई के भयो आज?
ल है अब जाउँ न राणासँग तिमी पनि।
कसले के भयो? रुना आँटिसक्यो अघिदेखिको के भयो? भाइ कसले फलो ब्याक दिएन अरे तिमीहरूलाई? कसले भन्यो त? रितु दिदीले फलो ब्याक दिएन।
ओइ आउ न, ओइ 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 जाऊ न। सक्यो त विपन जान सक्यो त। ए आउ न अब तिमीहरू पनि जाउँ दिदीहरू। आइज न।
एकैछिन मैले जाँदिनँ, मेरो टिका लाउन कहाँ हुन्छ त? मेरो अस्ति भर्खर बहिनी बितेको भनेको होइन तिमीलाई?
14-17 दिन
को बित्यो?
अस्ति भर्खर कस्तो कुरा
हिँड अब हिँड, तिम्रो पाला आयो।
भयो।
अँ अचम्म के यहाँ बस्यो किन?
यस्तो
मान्छेको भुस पछाडि सर्छ, धानको भुस अगाडि सर्छ। त्यही भएर मान्छे पनि अगाडि सर्नुपर्छ, पछाडि सर्यो भने त्यो भुस उहाँ गनिन्छ, बुझ्यो नि? याद छ?
रिस उठ्ने।
बहन भोज खाऊ अब। अँ
सबै छ क्या राणा सरकार होइन।
नेपाली फिल्मको हिरो हिरोइनलाई नचिन्ला तर निकिसालाई किरा फटेन पनि चिन्छ। यो निकिसाले यस्तो यस्तो गरेर हात चलाउँछ त्यस्तो। अनि निकिसाको बर्थडेमा नआएर कसकोमा जान्दा हामी, होइन त? हो।
यो चाहिँ जिम्मा है, यो यसो भन्ने चाहिँ।
त्यो 10 10 12वटा दर्जनको फिल्म खेल्नेहरूलाई चिन्दैन, निकिसालाई चिन्ने भनेको मान्छे कोही छैन। हो कि होइन भन त? अनि म कुरा यतिकै म गर्छु, म यतिकै कुरा म नहुने कुरा गर्छु। छ्या दुई चारजना मान्छे देखेर अन्त त रिस उठेर मलाई भाँच्कीमा जानु मलाई मात्रै हो।
त्यही भने यसरी
यस्तो गर्नेहरू देखेर मलाई रिस उठ्छ।
लामै बनाइदिए।
मलाई त यसो गरेर बोल्यो भने त यसो हान्नु मन लाग्छ।
ए हो र,
ल छिटो सबिन, ल सबिन छिटो, मेरो मोबाइल अफ हुन लागिसक्यो।
सबिन भाइ हो। बच्चा बच्ची ए हामी भाइ त यस्तो दामी रोटी पकाउँछ, जिम्मा भयो होइन।
कसलाई दिएको? मलाई हो?
वर्षा नाना, वर्षा दिदी
बन्द गर कि लाइभ
के भयो त तँलाई देखाउँदा चाहिँ
नदेखान त, त्यो ताइनाको मान्छे नदेखाउनु भनेपछि त यता फर्काउनु न दिदी, यता हामीलाई देखाउनु।
काटेर सबैलाई बाँडेर
सबिन के हो पुरै हिरो बनाएको जस्तो आज त।
एक्लै आइस।
म त्यसरी हिरो थिएँ होइन दाइ, कस्तो मेलामा कस्तो आज चिन्नै सकेन।
एकछिन
आज मेरो दिदी स्याडमा हुन्छ, पुरै स्याड आज।
अलि अगाडि
खुसी छैन पहिला।
त्यहाँ छोप्छ यता थोरै यसो गर्नु न त।
यता थाप्न, यसो निला थाप्न, यता नमस्ते नगर्न। निला यस्तो गर्छ, यता हात थाप्छ।
कस्तो रे हौ लगाइदिने?
हेर्नु किन
कस्तो रे हौ?
रङ्ग
ए यस्तो
खै ठाडो
राम्रो
कसरी बनाउने हो? मलाई ठाडो
प्र्याक्टिस गर्नुपर्ने बेला भएछ है, प्र्याक्टिस गर्ने बेला भएछ।
भ्लग हो कि टिकटक हो तपाईँको?
ठाडो रे ठाडो रे के उसले नै भन्यो।
उहाँले भन्दा त ठाडो
मान्छे तेर्सिने क्यामेरा मात्रै ठाडेर हुन्छ।
अब मैले के खुवाइदिनु?
कस्तो लतक भएछ हौ गर्मीले, केक पनि
घरबाट लिएर आउँछु क्यामेरा।
हँ?
केक के लतक भइसकेछ गर्मीले,
यसमा बडाङ्ग पड्काएर सबै बिबिराहरू यहीँ छ रहेछ।
त्यही भएर खान नखाने। खै गिफ्ट दिएको हेरौँ न, गिफ्ट दिएको हेरौँ न हौ छिटो।
जाऊ छिटो। कति धेरै अब मेरो आज त एउटा नेपाली चलचित्रै रेकर्ड हुने भयो। म त लगाइदिन्छु जेसुकै होस्, 3 दिन भएको भ्लग नहालेको। धेरै हेर्नुहोस् न, हेर्नुहोस्
चलचित्र मेकअप
गिफ्ट
वा अँगालो, ए हक अँगालो मार्नु परेन एकचोटि।
Happy birthday to you Niku.
अन्त I to eye contact गरेर भन्ने।
हजुर
24 वर्ष
भिडियो कलमा मलाई फर्कायो हुँदैन हुँदैन भन्दै।
त 24 वर्ष पुगेँ अब होइन, 10 वर्ष पुग्यो अब।
ल अब दिलीप दिदी जानु।
एकछिनमा उता जान लाग्ला।
माथि
वाउ, त्यो त पुरानो लुगा हो। यो लुगा त्यो के गरेको लाखानिङ्गा पारेको त्यो लुगा तपाईँको नि हो? त्यहाँभित्र थियो त, को जाने हो अब? जाऊँ न।
टिका लाउनु भएन
ला झऱ्यो
हेर बर्थडेको त
जे पाइन होला अहिले फेरि सिद्धिरहेको म जान्छु।
जाउँ न दिदी।
यताबाट राम्रो देख्नु ल,
म त खिच्दिनँ, म त यता खिच्छु।
यस्तै इग्नोर हेर्नुहुन्छ अनि कहाँ
म त कस्तो जिस्कायो केटाहरूले। कोही न कोही। मेरो रुचिका दिदी हुनुहुन्छ यहाँ चाहिँ। How are you feeling right now? चुमुक चुमुक कचा कचा
ठिकै छ भाइले, तपाईँ माने है अब त्यतिमा हुन्छ
केही केही भएन?
यो चाहिँ फेरि आजको सबैभन्दा भाले यही हो।
What are you feeling right now? कचा कचा चुमुक चुमुक भनेको केही पनि भएन भन्छ। होइन, निर्जीव वस्तु हो तपाईँ, ढुङ्गा माटो हो, मान्छे भई त चुमुक चुमुक चमक चमक घर त भइबस्छ त बेला बेलामा।
साँच्ची दिमाग आज तेरो चाहिँ दिमाग खुस्केको जस्तो लाग्दैछ कि मलाई।
देखेको छैन हौ।
चुमुक चुमुक मुख यस्तो हुँदैन तपाईँहरूको?
कहाँ यस्तो यस्तो हुन्छ त नि?
होइन, मुख कस्तो झम्प भइबस्छ तपाईँहरूको?
अनि
ला अचम्मै खालको मुख लिएर जन्मिनु भएछ तपाईँले त।
ला यसले त के पो भनेको हो क्या?
म गएँ अब।
त जाने
खै ल्याऊ, म त मेरो त गिफ्ट सिफ्ट छैन।
गिफ्ट सिफ्ट छैन अरे, केही छैन।
त्यो गीत त आशीर्वाद
ए कत्रो गिफ्ट दिएको रहेछ, म त कस्तो भिडियो बनाउनै बिर्सेँ।
म त बिरामी थिएँ नि त, हेर यहाँ आँखा यस्तो भइरहेको, म त सुतेको मान्छे।
त्यही भएर 2-4 हजार दिएन भइगयो नि, के तँलाई गिफ्ट चाहियो?
हुन्छ, म यताबाट पैसा झिकेर आउँछु ल।
आइहाल्छ नि पैसा।
ओ my God.
ठुलै नोट निक्लेको
पुरा त्यो
जिम्मा चाहिँ पर बसेर पैसा गन्दैछ।
अब जिम्माको
मैले किन गिफ्ट नल्याएको भने मैले पोहोर ल्याइदिएको त एकचोटि पनि लगाएन क्या लु, त्यो गिफ्ट म त त्यही भएर नल्याइदिएको।
ओ सम्झौ यहाँ आइज।
अब मेरो आशीर्वाद दिएर मान्छेहरू बर्लाक बनाउनु।
जिम्मा त ढलौँ एकचोटि।
किन हो दाइ? तिमीले किन त्यस्तो
मेरो पनि वार्निङ आयो ल्या, आइडी वार्निङ आउँदो रहेछ लु।
ल यस्तै हो आशीर्वाद त अब मलाई धेरै
ल सबैजनालाई बाई बाई है।
यो त गिफ्ट छैन।
700जना हुनुहुन्छ।
ल अब के भन्नु, यस्तै हो, म त फेरि भटटा बोल्ने मान्छे हो।
फटाफट बोलिदिन्छ हिँड्नु।
जाऊ दिदीहरू, अब तिमीहरू नगर न।
ल सबैजनालाई बाई बाई।
ल छिटो।
ल अब दिलीप सरको हाम्रो
कता यता हानेको उता छ मान्छे चाहिँ।
ए पहिला यसो इज्जत पुग्नु पर्ने नि त।
संस्कारी बुवाई।
कता?
निकिता अझै धेरै धेरै प्रगति गर्दै जानु, अझै धेरै धेरै प्रगति भएको हेर्न पाऊँ अझै।
डेरो खाने कसलाई हेरेको यता?
होइन यता दर्शक क्यामेरा छ नि त, क्यामेरामा भन्नु परेन। अनि धेरै धेरै ह्याप्पी बर्थडे फेरि पनि हाम्रो निकिसा दिदीलाई।
ह्याप्पी बर्थडे होइन, ह्याप्पी बर्थडे।
ला आँखी भुइँमै टालिदियो।
सर यता आउनु।
ओ my God, कति ठुलो गिफ्ट होला है।
धनी मान्छेले सुनिदिन्छ होइन?
होइन सुन होइन,
सुनको सिक्री होला।
अनि दिलीप पो त, दिलीप नामै काफी छ। 100वटा म्युजिक भिडियोमा कोरियोग्राफी गरेको, 25वटा मोडल, तर चलेन, कालो पर्दा पछाडि पऱ्यो त्यो सबै भिडियोहरू। त्यो मोडलिङ गरेको सबै कालो पर्दा पछाडि पऱ्यो, चलेन, त्यही भएर नचिने कसैले। हामी त सक्यो कुराहरू यति नै हो, दुई चार शब्द मैले राखिहालेँ।
त जे पाइ त्यो नबोलाई
कताको क्यामेरा ठगाउँदै त हो कि होइन? तपाईँले म्युजिक भिडियो खेले, तपाईँहरू यति हेर्नु, उसको म्युजिक भिडियो देख्नु भएको, तर उसले 30-32वटा खेलेको छ है। सबै भ्युज भनेको 2-3 आफूले हेरेको मात्रै, अरूले हेर्दै हेर्दैन।
दुईभन्दा बढीको
2 3 धेरै भने 4 जान्छ भ्युज, अनि के काम त्यो भ्युज?
ऊ सोच गएको थियो बुढाले लास्टै न त ऊ बुढाले ए चन्नको कति बुढो केटीहरू लगाएर चम्की के केटा
हेर न, अब त खानेकुरा खाऊँ न।
तिमीहरू सबैजना।
खानेकुरा खाऊँ। म त भोक लाग्यो, म त भात नखाएको यहाँ गम गम खाऊँ भने।
बिचरा हिजोदेखि होला
हिजो यसको घरमा गएको सुत्नु, हेर पिरो चाउचाउ खाएर सुतेको, त्यही माथि पेट पोलेर उडुस पनि यता पनि आएर यतै टोक्छ यता टोक्छ, आँखामै छिरेछ। म त ओहो उडुस टिपेर यी भनेको होइन, यो त यस्तो उडुस होइन भन्छ, आफूले यसलाई नटोके भन्दै हुन्छ। यो बिना 17 थरीको रोग लागेछ यसलाई टोक्दैन। हामी त निरोगी मान्छे त उसले टोक्छ नि, दुनियाँ रोग बटुले बसेको टोक्दैन हो कि भन त? अचम्मै हामी त सोच्दैन, हामी त निरोगी छौँ, टोक्छ। यस्तोको रगत खाने उडुसै मरिदिन्छ।
मलाई यता क्यामेरा देखा। तँ जहाँ दुनियाँ केटासँग रिलेसनसिपमा बस्दै तँलाई त रोग नलाग्ने, हामीलाई रोग लाग्छ, तँलाई त रोग
कहिले बसेको देखिस्? कहिले बसेको देखिस्? कहिले बसेको देखिस्?
रेफ्री रेफ्री
ए आमा खैन, उता गएर तपाईँहरूको टिकै डल्लो गर्ने टिका लाउने मान्छेलाई ठाउँ खालिदिनु त।
उता गएर साइडमा।
अन्त यहाँ बसेर ठ्याङ्ग्रामा बसेर नगर्नु त, यहाँ मान्छे टिका लाउनुलाई हिँड्नु पर्ने हुन्छ बाटोमा।
ठ्याङ्ग उब्रेर छन् फलाम जस्तो।
अँ
Thank you so much.
त्यही भने ठोक्यो भने अनि
यो मेरो
ह्याप्पी बर्थडे टु you भन्न।
मेरो फर्स्ट हो नि त, निकिताको फर्स्ट बर्थडे मैले सेलिब्रेट गरेको।
Happy birthday to you, happy birthday to you भन्नुपर्छ। यो नयाँ ल गाइज, म त अब बोल्दिनँ, म बिरामी भइसकेँ। अब त सबैले टिका लगाइसकिहाल्यो। अब खानेकुरा खानु दिन भयो, खान्छु न, म जान्छु।
यस्तो भिडियो कति दिन लाउने हो? 7 दिन लाउने हो?
ओ यो एउटै भ्लग कतिवटा हाल्छौ है तिमी?
म त एउटै हालिदिन्छु।
कति टाइमको?
जसुकै होस्, हेरिहाल्छ हेर्नेले है।